नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई सपरिवार यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। एउटा परिवार सुखी हुनु अति आवश्यक हुन्छ। परिवारमा भएका सदस्यहरूले आफ्नो जीवनमा सुख शान्तिको अनुभव गर्नुपर्छ। तपाईको परिवारलाई सुखी बनाउनुको निम्ति तपाई के गर्न सक्नुहुन्छ? यही महत्त्वपूर्ण प्रश्नको उत्तर लिएर म तपाईको अगाडि हाजिर भएको छु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक सङ्गीत र यी सन्देशहरू आफ्नै फुर्सदको समय मिलाएर सुन्न चाहनुहुन्छ भने हामी तपाईलाई निशुल्क उपहार स्वरूप MP3 CD पठाउन इच्छुक छौँ। हामीलाई पत्र लेख्नुहोस्, आफ्नो नाम ठेगाना स्पष्ट र पुरा लेख्नुहोस् र सम्भव भए आफ्नो टेलिफोन नम्बर उल्लेख गर्नुहोस्। साथै हाम्रो एउटा सानो अनुरोध यो पनि छ कि हुलाक खर्चको निम्ति केही रकम अनुदान दिए हाम्रो निम्ति त्यसले ठूलो सहयोग गर्नेछ। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना यस कार्यक्रमको अन्तमा अवश्य नै प्रसारण गरिनेछ। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
स्वर्गलाई छोडी आउने हाम्रो येशूजी, स्वर्गलाई छोडी आउने हाम्रो येशूजी, मुटुभरिको माया छ है, मुटुभरिको माया छ है, सबैलाई भनिदेऊ है, हो नि हो, सबैलाई भनिदेऊ है। स्वर्गलाई छोडी आउने हाम्रो येशूजी। बेथलेहेम गाईको गोठमा जन्मे येशू ख्रीष्ट,
बेथलेहेम गाईको गोठमा जन्मे येशू ख्रीष्ट,
क्रुसमा चढी कबरमा पसे फर्किआए बचाउनलाई,
क्रुसमा चढी कबरमा पसी फर्किआए।
मृत्युलाई तोडी आउने हाम्रो येशूजी, मृत्युलाई तोडी आउने हाम्रो येशूजी, मुटुभरिको माया छ है, मुटुभरिको माया छ है, सबैलाई भनिदेऊ है, हो नि हो, सबैलाई भनिदेऊ है। स्वर्गलाई छोडी आउने हाम्रो येशूजी,
स्वर्गको नयाँ आशा येशूमा आज,
स्वर्गको नयाँ आशा येशूमा आज।
हाम्रो जीवन सुखी कसरी बन्न सक्छ? यस्तै प्रश्नहरू गरेर धेरै व्यक्तिले हामीलाई पत्र लेखेका छन्। पावलले भन्छन्, धर्मी कोही छैन, एकजना पनि छैन। अर्को ठाउँमा तिनले लेखेका छन् बाइबलमा, धर्मी जनको सन्तान भोकले मर्ने छैन। अब प्रश्न उठ्छ, यो धर्मी व्यक्ति आयो कहाँबाट? बाइबलले धर्मी कोही छैन भन्छ। यसको अर्थ यो हो कि यो संसारमा जन्मने हरेक व्यक्ति अधर्मी छ। आदम र हव्वा, जो हाम्रा आदमका सुरुका बुवा आमा थिए, तिनले परमेश्वरको आज्ञा भङ्ग गरे। यसै कारण यो संसारमा खराबी र सबै किसिमका दुष्टताले प्रवेश गर्यो। यसरी मानिस सधैँको निम्ति आफ्नो सृष्टिकर्ताबाट टाढा भयो। आदम र हव्वा हाम्रा आदिम मातापिता थिए, मैले भर्खरै भने। परमेश्वरको दृष्टिमा अधर्ममा जन्मेका व्यक्ति कसै गरेर पनि धर्मी हुन सक्दैनन्। मानिस सबैले गलत काम गरेका कारण तिनीहरू आफ्नो सृष्टिकर्ताको जीवनबाट अलग्ग भएका छन्। तर मानिस आफ्नो मालिकको अघि कसरी निर्दोष ठहरिन सक्छ? बाइबलमा लेखिएको छ, त्यसकारण विश्वासद्वारा धर्मी ठहरिएको हुनाले आफ्नो सृष्टिकर्तासँग मिलाप राखौं। येशूलाई आफ्नो उद्धारकर्ता मानेर आफ्नो पतित अवस्थालाई स्वीकार गरेर जसले फेरि फेरि खराब अनि दुष्ट काम नगर्ने निर्णय गर्छन्, तिनीहरू परमेश्वरको दृष्टिमा धर्मी ठहरिन्छन्। त्यो धार्मिकता मेरो असलपन वा मेरो सुकर्महरूद्वारा प्राप्त भएको होइन, तर परमेश्वरले दिनुभएको एउटा दान हो। परमेश्वरको धार्मिकता हामी कसरी प्राप्त गर्न सक्छौँ? आफ्ना पापहरू मानिलिएर येशू ख्रीष्टलाई आफ्नो जीवनमा ग्रहण गरेर हामी धर्मी ठहरिन्छौँ। यदि तपाईँले अहिलेसम्म आफ्नो पापको क्षमा पाउनु भएको छैन भने तपाईँले यसरी बिन्ती प्रार्थना गर्न सक्नुहुन्छ, हे परमेश्वर पिता, म एक पापी हुँ। येशू मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र मृतकबाट पुनर्जीवित हुनुभयो। म विश्वास गर्छु, मेरा पापहरू क्षमा गरिदिनुहोस्। आजदेखि म तपाईँको निम्ति जिउन चाहन्छु। तपाईँको आदर्शलाई र उपदेशलाई म हृदयमा राख्छु। म मेरो हृदयको ढोका खोल्दछु, तपाईँ मेरो जीवनमा आउनुहोस्। यदि तपाईँले आफ्नो हृदयदेखि यो बिन्ती पुकारा चढाउनुहुन्छ भने तपाईँ धर्मी ठहरिनुभयो विश्वासद्वारा। विश्वास के हो? नदेखेको कुरा। प्रिय मित्र, हाम्रो घरमा बस्ने हाम्री स्वास्नी, छोराछोरी, आमा बुवाले कसरी हामीद्वारा आशिष पाउन सक्छन्? विगत दिनहरूमा हामी सुनिरहेका छौँ, जब येशू हाम्रो परिवारमा आउनुहुन्छ भने हाम्रो जीवन र परिवारमा कस्ता कस्ता बदलावहरू आउनेछन्। एउटा बदलाव परिवर्तन त यो हुनेछ कि येशूले मलाई जसरी प्रेम गर्नुभएको छ, म त्यसरी आफ्नो परिवारलाई प्रेम गर्नेछु, आदर गर्नेछु। प्रेम जीवनको अति आवश्यक कुरा हो। व्यवहारिक जीवनमा प्रेम प्रकट कसरी गर्न सकिन्छ? हामीले यो कुरा याद राख्नुपर्छ कि प्रेम बिना हामी आत्मिक जीवनमा अघि बढ्न सक्दैनौँ। कतिपय लोग्ने मान्छेले मलाई यसरी भनेका छन्, गुरुजी, आफ्नी श्रीमतीलाई पनि हामीले प्रेम गर्छु भनेर भन्न पर्छ र? मैले के भन्नु, श्रीमती भयो भन्दैमा भारी बोकाएर लडाउनु त भएन नि। घरभित्र जतिजना छन् सबैप्रति हाम्रो प्रेम भाव हुन जरुरी छ। प्रेम गर्छु भन्न सक्नुपर्छ। यहुदीहरूको माझमा एउटा परम्परा छ, प्रत्येक शनिबार साँझ यहुदी आमा बुवा र छोराछोरीहरू एकसाथ बस्छन् अनि वृत्ताकारमा अर्थात् गोलो आकारमा बस्छन्। घरका बुवाले आफ्नो दाहिनेपट्टि बस्ने छोरा वा छोरीको कुममा दुवै हात राखेर आँखामा सोझो हेर्छ अनि त्यो छोरा वा छोरीको नाम काट्दै भन्छ, फलाना, तिमीलाई परमेश्वरले आशिष दिउन्, तिमी पढेर ठुलो मानिस बन्नु। म जान्दछु तिमी बुद्धिमानी छौ, परमेश्वरले तिमीलाई ज्ञान दिउन्। तिमीलाई कुनै कुरामा सहायता चाहियो भने म छु। यसरी बुवाले प्रत्येक छोराछोरीलाई यस्तै प्रकारले आशिष दिँदै जान्छन्। अन्तमा आफ्नी स्वास्नीको छेउमा गएर उनले त्यसरी नै आशीर्वाद दिँदै भन्छन्, तिमी मेरा छोराछोरीको निम्ति परिश्रम गर्छौ, परमेश्वरले तिमीलाई आशिष दिउन्। तिमी जुन असल कामहरू गरिरहेकी छेउ त्यसद्वारा हामी सन्तुष्ट छौँ र त्यसको निम्ति परमेश्वरको स्तुति गर्छौँ। प्रत्येक शनिबारको दिन परिवारमा यसो गरिन्छ। यस्तो व्यवहारद्वारा परिवारका सदस्यहरूले साहस पाउँछन्, एक अर्काप्रतिको प्रेम पनि बढ्छ। त्यो घरमा खराब र फोहोर शब्दहरू बोलिँदैन। छोराछोरीले आमा बुवाबाट प्रेम र आशिषका वचनहरू सुन्छन्। परिवारमा यस्तै वातावरण हुनुपर्दछ। अरूलाई घायल बनाउनुभन्दा सेवा गर्नु असल हो, होइन त? झिझाले मुढो पोल्छ, लहरोले पहरो तान्छ। ससाना त्रुटिहरूले ठुला ठुलालाई बर्बाद गर्छ। हाम्रो जीवनमा बुवा आमाको रूपबाट, एउटा जिम्मेवारी व्यक्तिको रूपबाट हामीले गरेका ससाना त्रुटिहरूको कारणले गर्दा हाम्रै परिवारलाई हामीले बर्बाद पारेका हुन्छौँ। बेलुका बुवा आए, टेलिभिजन खोलिएको छ, अब 3 घन्टासम्म छोराछोरी सबै एकार्कासित बोल्दा पनि बोल्दैनन्, एकार्काका अनुहार पनि हेर्दैनन्, सबैको आँखा टेलिभिजनमा टालिएको छ। अनि भात खाने बेला भयो, भात खाएपछि निद्रा लाग्यो अनि सुत्न गए, बिहान भए आफ्नै संसार। प्रिय मित्र, यो एउटा परिवार हो कि एउटा क्लब हो जहाँ मानिसहरू आएर बसिरहेका छन्? प्रिय मित्र, परमेश्वरको उपस्थिति तपाईँ र मेरो परिवारमा रहन्छ र परमेश्वरको उपस्थितिद्वारा तपाईँ र मेरो परिवार आशिषित बन्न सक्छ। हाम्रो जीवनले एक अर्कालाई प्रेम गर्न पर्दछ। तपाईँको परिवारका सदस्यहरूले तपाईँको मुखबाट गाली सरापका शब्दहरू होइनन्, तर प्रेमका शब्दहरू सुन्न चाहन्छन्। तपाईँले मिठो तरिकाले कहिले आफ्नो स्वास्नीलाई बोल्नु भएको छ? कसै कसैले त खर्सो भाषामा आफ्नी स्वास्नीलाई बोलाउँछन्, ए, अनि लोग्नेले स्वास्नीलाई ए भनेर बोलाउँछ, अनि स्वास्नीले आफ्नो लोग्नेलाई बी भनेर बोलाउँछिन्। अनि त्यसरी हुन्छ घर परिवारमा आनन्द र शान्ति। तपाईँ कस्तो शब्दहरू निकाल्नुहुन्छ आफ्नो मुखबाट, तपाईँले तपाईँका छोराछोरीको जीवनमा ठुलो फरक पार्नुहुन्छ तपाईँकै मुखबाट निकालेका शब्दहरूबाट। यो संसारमा सबैको जीवनमा कमजोरी छ, सबैले गल्ती गर्छन्, सबै दोषी छन्, तर एउटा परिवारमा कसैले गल्ती गर्दा उसलाई हामीले हेला गर्नु हुँदैन। कसैले गल्ती गर्यो भन्दैमा उसलाई दोष लाइरहनु वा सराप्नु हुँदैन। यसो गर्दा उसको जीवन बर्बाद हुन्छ। सबैसँग प्रेमपूर्वक व्यवहार गर्दा अरूको जीवन बदलिन्छ। बाइबलले भन्छ, मानिसको बोलीमा जीवन र मृत्युको शक्ति हुन्छ। हाम्रो मुखबाट निस्कने वचनमा पनि शक्ति लुकेको हुन्छ। हाम्रो बोलीले कसैलाई नाश पार्न सक्छ, कसैलाई उत्साह दिई उसको जीवन बनाउन पनि सक्छ। हामी फोहोर र सराप्ने शब्दहरू त्यागौँ, अरूसँग प्रेम र उत्साहका वचनहरू बोलौँ। हाम्रो वचनद्वारा कसैलाई चोट नलागोस्, बरु चोटहरू निको पार्ने वचन हाम्रो मुखले बोलेको होस्। बिस्तारै समयले मलाई बिदाई दियो, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मन चिन्तित भएको छ वा तपाईँको कुनै प्रश्न वा जिज्ञासा छन्, यी सबै कुराहरू मसँग बाँडचुँड गर्न सक्नुहुन्छ, बिना सङ्कोच मानी लेख्न सक्नुहुन्छ। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।